इजिप्टको एउटा पुरानो गाउँ आफ्नो अनौठो संस्कृति र साधारण जीवनशैलीका लागि प्रख्यात थियो। यहाँका खजुरका रूखहरू र माटाका घरहरूले गाउँको प्राकृतिक सुन्दरतालाई अझ बढाउँथे। यस गाउँको हरेक चीजले विगतको सुन्दर सम्झना दिलाउँथ्यो। यसै गाउँमा मजहर र शबाब नामका दुई मित्र बस्थे। उनीहरूको मित्रता गाउँभरि प्रसिद्ध थियो र मानिसहरू उनीहरूको सम्बन्धलाई उदाहरणका रूपमा प्रस्तुत गर्थे। उनीहरूका घर नजिक हुनुका साथै उनीहरूको मनमा पनि एकअर्काका लागि गहिरो प्रेम थियो। मजहरको घरमा उनकी श्रीमती र तीन बच्चाहरू खुसीसाथ बस्थे र उनी पेशाले एक मेहनती कारीगर थिए जो दिनरात मेहनत गरेर आफ्नो रोजीरोटी कमाउँथे। अर्कोतर्फ शबाबका दुई बच्चाहरू र एक श्रीमती थिए र उनको कुनै स्थायी काम थिएन, बरु उनी एक शिकारी थिए जो जंगलका गहिरा उपत्यकाहरूमा गएर शिकार गर्थे। जंगलका जनावरहरूको शिकार गर्नु उनको जीवनको हिस्सा बनिसकेको थियो र त्यसै शिकारबाट घरको गुजारा चल्थ्यो। एक दिन मजहरले शबाबलाई भने, मेरो भाइ, म तिमीसँग एउटा कुरा गर्न चाहन्छु। मेरो धेरै समय काममा बित्छ र जब म घरबाट टाढा हुन्छु, मेरा बच्चाहरू एक्लै रहन्छन्। मेरो जीवनको सबैभन्दा ठूलो डर यही हो कि कतै उनीहरू एक्लै हुँदा कुनै समस्यामा नपरुन्। यदि तपाईँले ममाथि एउटा सानो एहसान गरिदिनुहुन्छ भने ठूलो मेहरबानी हुनेछ। शबाबले तुरन्तै जवाफ दिए, यार, एहसानको के कुरा छ? तपाईँको कुरा त सिरोपर। मजहरले भने, भाइ, तपाईँ वैसे पनि दिनभरि फुर्सदमा हुनुहुन्छ, त्यसैले यदि कहिले समय मिल्छ भने मेरो घरको अलिकति ख्याल राखिदिनुहोस्। शबाब र मजहरको दोस्ती दिन प्रतिदिन बलियो हुँदै गयो र दुवै एक अर्कासँग राम्रो सम्बन्धमा रहन थाले। एक दिन मजहरको बुढो बुबा, जो एक टाढाको इलाकामा बस्थे, अचानक उनीहरूको घर आइपुगे र केही दिन त्यहीँ बसे। मजहरका बुबा एक धेरै ज्ञानी र अनुभवी व्यक्ति थिए। जब उनले शबाबसँग कुराकानी गरे र उसको व्यवहारलाई निहाले, उनले तुरुन्तै शबाबको नियत बुझे। साँझ जब मजहर घर फर्किए, बुबाले उसलाई मायाले सम्झाए, बाबु, शबाब एक मित्रको रूपमा ठिक हुन सक्छ, तर घरको गोपनीयता र जिम्मेवारीहरू उसलाई दिनु बुद्धिमानी छैन। उनी राम्रो मान्छे लाग्दैनन्। उनीसँगको सम्बन्ध मित्रतासम्म मात्र सीमित राख। मजहरले आफ्नो बुबाको यो कुरा धेरै नराम्रो लाग्यो, तर चुपचाप उनले केही भनेनन्। अर्को दिन मजहरका बुबाले फेरि उसलाई कडा रूपमा भने, बाबु, शबाबसँग धेरै समय नबिताऊ र न त उनीसँग घुम्न जाऊ। उनी भरोसा गर्न लायक छैनन्। मजहरले बुबाको कुरालाई एक कानले सुनेर अर्को कानले उडाइदिए। उसले सोचे कि सायद उसको बुबा शबाबसँग ईर्ष्या गर्न थालेका छन् र यसै भ्रममा परेर उसले बुबाको कुरालाई बेवास्ता गरिदिए। आफ्नो मित्रतालाई बढी महत्त्व दिँदै केही दिनपछि मजहरका बुबा आफ्नो गाउँ फर्किए र जीवन फेरि सामान्य रूपमा चल्न थाल्यो। एक दिन मजहर आफ्नो काममा गएका थिए र शबाबले मौका पाउँदा बित्तिकै उसको घर आयो। उसले मजहरकी श्रीमतीसँग अनैतिक कुरा गर्न थाल्यो र आफ्नो खराब नियतका लागि पैसाको प्रस्ताव राख्यो। मजहरकी श्रीमती, जो एक समझदार र इज्जतदार महिला थिइन्, उसलाई कडाइका साथ इन्कार गरिन्। तर शबाब, जो अब आफ्नो खराब इरादामा अडिग भइसकेका थिए, अझ बढी दबाब दिन थाले। उनी धम्की दिनमा उत्रिए र भने, यदि तिमीले मेरो कुरा मान्दिनौ भने म मजहरलाई झुट बोलिदिनेछु कि तिमीले मसँग सम्बन्ध बनाउने कोसिस गर्यौ। अरब समाजमा पर्दा र इज्जतको महत्त्व थियो र मजहरकी श्रीमती आफ्नो इज्जत र खानदानको बदनामीको डरले त्रसित भइन्। यसै डर र कम अक्कलको कारण उनी शबाबको दबावमा परिन् र खराब सम्बन्धको सिलसिला सुरु भयो। यो सम्बन्ध अब एक दिनको कुरा रहेन, बरु हरेक दिनको मामिला बन्यो। समय बित्दै गयो र मजहर बेखबर आफ्नो दैनिकीमा व्यस्त रहे। मजहरकी श्रीमती हृदयदेखि पश्चाताप गरिरहेकी थिइन् र आफ्नो गल्तीको कारण उनमा आफ्नो पतिलाई सत्य बताउने हिम्मत भएन। एक दिन मजहरका बुबा र आमा अचानक उनीहरूको घर आइपुगे। उनीहरूले घरमा यस्तो दृश्य देखे जसले उनीहरूको हृदयमा बिजुली चम्कियो। शबाब र मजहरकी श्रीमतीलाई एकसाथ देखेर उनीहरू छक्क परे। मजहरका बुबाको रिस आकाश छुयो। उनले शबाबलाई समातेर बेतहासा कुटपिट गरे र मजहरकी श्रीमतीलाई पनि कडा गाली गरे। यो क्षण मजहरका आमा बुबाका लागि असहनीय थियो र उनीहरूको नजरमा सबै कुरा धमिलो भयो। जब मजहर साँझ घर फर्किए, उनका बुबाले उसलाई एक जोरदार थप्पड हानेर रिसले भने, यो सबै तिम्रो लापरवाहीको नतिजा हो। मैले तिमीलाई पहिले नै सावधान गराएको थिएँ कि शबाब भरोसा गर्न लायक छैनन्, तर तिमीले मेरो कुरालाई बेवास्ता गर्यौ, जसको यो नतिजा निस्क्यो। मजहरमाथि यो सब सुनेर कयामत नै खस्यो। उनी लज्जित र हैरान उभिएका थिए। उनको रिस शबाब र श्रीमतीमाथि थियो। मजहर, जो हृदयदेखि एक सच्चा र नेक दिलको मान्छे थिए, सबै कुरा सुनेर जमिनमा बसेर धुरुधुरु रुन थाले। उनका आँसुमा दुःख र बेबसीको तुफान थियो।
उनलाई महसुस भयो कि यो क्षण उनकै लापरवाहीको नतिजा हो। मनमा भारी बोझ बोकेर मजहरले आफ्नी श्रीमतीलाई सम्बन्ध विच्छेद दिने निर्णय गरे। तर उनका बुबाले कडाइसँग भने, यो गल्ती तिम्रै मात्र हो। तिमीले शबाब जस्तो मान्छेलाई घरमा आउन अनुमति दियौ। तर मजहरले आफ्नी श्रीमतीमाथि भरोसा गुमाइसकेका थिए र अन्ततः उनलाई सम्बन्ध विच्छेद दिए। श्रीमतीमाथि कयामत टुट्यो, तर यो उनको आफ्नै कर्मको सजाय थियो। यदि उनले पहिलो पटक नै मजहरलाई सत्य बताइदिएको भए सायद यो सब हुँदैन थियो। मजहर शबाबको पछि लागे, तर उनी कुनै न कुनै तरिकाले मजहरको हातबाट उम्किए। समय बित्दै गयो र एक दिन टोलमा खबर आयो कि एउटा झोपडीमा आगो लागेको छ, जसमा एउटा महिला र बच्चाहरू जलेर मरेका छन्। मजहर पनि आगो निभाउनेहरूमध्ये एक थिए। जब आगो निभायो र भित्रका शवहरू निकालियो, यो दृश्य देखेर सबै छक्क परे। तीमध्ये एउटा शव शबाबको थियो, अर्को मजहरकी श्रीमतीको र दुई उनका मासुम बच्चाहरूको। मजहरले यो दृश्य देखेर उनको हृदय हल्लियो। उनी गम र रिसले भरिएका थिए, तर अब केही गर्न सक्दैनथिए र मनमा भने, हे खुदा, तिमी कडा समात्ने र बदला लिनेवाला छौ। केही समयपछि मजहरका आमाबुवाले उनको जीवनलाई फेरि खुसीहरूले भर्नको लागि उनको विवाह गराउने निर्णय गरे। इजिप्टकी एक सुन्दर र नेक चरित्रकी युवतीसँग उनको विवाह तय भयो। जब मजहरले आफ्नी नयाँ दुलहीलाई देखे, उनी उनको सुन्दरता र मासुमियतमा मोहित भए।
उनी यस्ती थिइन् कि चन्द्रमा पनि उनलाई देखेर लजाउँथ्यो। उनको अनुहारले मजहरका हृदयका घाउहरूमा मलम लगायो र पुराना दुःखहरू मेटिए। मजहरले आफ्नो जीवनबाट पाठ सिकेका थिए। अब उनी आफ्नो घरको बढी ख्याल राख्न थाले, समयमा घर फर्किन्थे र साथीहरूसँगको मित्रतालाई सीमित राख्थे। उनले बुझेका थिए कि हृदयको इमानदारिता आफ्नो ठाउँमा छ, तर जीवनमा बुद्धिमानी र जिम्मेवार हुनु पनि धेरै महत्त्वपूर्ण छ। अल्लाहले उनको कमजोरीहरूको सजाय त दिए, तर उनको धैर्य र सत्यताको यस्तो इनाम दिए कि उनले पहिले भन्दा 100 गुणा राम्रो र सुन्दर जीवन पाए। यस कथामा हाम्रा लागि गहिरो पाठहरू लुकेका छन्। सबैभन्दा पहिले एक पत्नीको रूपमा यो आवश्यक छ कि हरेक पत्नीले आफ्नो पतिलाई हरेक मामिलामा जानकारी दिनुपर्छ, चाहे त्यो जतिसुकै सामान्य किन नहोस्। समयमा कुरा गर्नाले धेरै ठूला नोक्सानहरूबाट बच्न सकिन्छ। एक ज्ञानी व्यक्तिको भनाइ छ, राम्री महिला त्यो हो जो अरू पुरुषहरूका लागि अभद्र होस् र आफ्नो पतिका लागि मैन जस्तो होस्। यही व्यवहारले संसार र आखिरतमा सफलता दिलाउँछ। एक पतिको रूपमा हरेक पुरुषले आफ्नो घरको अवस्था र मामिलाहरू अरूसँग बाँड्नबाट जोगिनुपर्छ, विशेष गरी ती व्यक्तिहरूसँग जसलाई पूर्ण रूपमा विश्वास गर्न सकिँदैन। ईर्ष्या एउटा यस्तो विष हो जुन देखिँदैन तर ठूलो विनाश गर्न सक्छ। कुनै पनि पुरुषको स्वाभिमान र जिम्मेवारीले यो माग गर्दछ कि उसले आफ्नो पत्नी, आमा, बहिनी र छोरीको मामिलामा कडा रवैया अपनाओस् र उनीहरूको सुरक्षा सुनिश्चित गरोस्। यही लाज र इज्जतको जग हो। एक छोराको रूपमा हामीले यो बुझ्नुपर्छ कि आमा बाउका कुराहरूमा सधैँ बुद्धिमानी लुकेको हुन्छ। उनीहरू जीवनका तिता अनुभवहरूसँग परिचित हुन्छन् र उनीहरूको सल्लाहलाई गम्भीरतापूर्वक लिनु आवश्यक छ। यदि मजहरले आफ्ना बुबाको कुरालाई गम्भीरतापूर्वक लिएका हुन्थे भने उनी त्यो नोक्सानबाट बच्न सक्थे। एक मित्रको रूपमा यदि कसैले तपाईमा विश्वास गर्छ भने यो तपाईको कर्तव्य हो कि त्यो विश्वासलाई चोट नपुर्याउनुहोस्। साँचो मित्र त्यो हो जसले आफ्नो मित्रको इज्जत र सम्मानलाई आफ्नो ज्यानभन्दा बढी प्यारो ठान्छ। अन्तमा यो घटनाले हामीलाई याद दिलाउँछ कि अल्लाह कहाँ ढिलो छ तर अन्याय छैन। उहाँ कहिले पनि कुनै पनि मामिलाबाट बेखबर रहनुहुन्न। यदि तपाईले आज कसैलाई धोका दिनुहुन्छ वा उसको इज्जतमा दाग लगाउनुहुन्छ भने यो नसोच्नुहोस् कि तपाई सफल हुनुभयो। अल्लाहको न्याय प्रणाली पूर्ण छ र उहाँको पकड यस्तो छ कि त्यसपछि तपाईको प्रार्थना र पश्चाताप पनि उपयोगी हुने छैन। शबाब र मजहरकी पत्नीले आफ्नो पापको सजाय पाए, तर मजहरलाई उनको सत्यताको इनाम अल्लाह तालाले उत्कृष्ट रूपमा प्रदान गर्नुभयो। यसले हामीलाई यो पाठ दिन्छ कि हृदयको सत्यता र अल्लाहमा भरोसा गर्ने व्यक्ति कहिल्यै खाली हात फर्किँदैन। मलाई आशा छ तपाईले यस कथाबाट धेरै कुरा सिक्नुभयो। यदि तपाई पुराना प्रेरणादायी कथाहरू सुन्न मन पराउनुहुन्छ भने हाम्रो च्यानल पुराने किस्सेलाई अवश्य सदस्यता लिनुहोस्। सकेसम्म भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग अवश्य सेयर गर्नुहोस्। यस कथाको बारेमा आफ्नो विचार अवश्य लेख्नुहोस्। तपाईको सहयोगको लागि धेरै धेरै धन्यवाद। यस कथाको आधारमा मजहर र उनको नयाँ जीवनको कल्पना गरिएको चित्र हे।